बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। प्रिय सुन्दर साथी, अब हामी आज सिन्धी ग्रन्थको 12औं प्रकरणको 11 चौपाईदेखि 20 चौपाईसम्म श्रवण गर्दैछौँ।
नाला
सुरु गरौँ।
नाला रुहे फिरस्ते जा,
नाला रुहे फिरस्ते जा, बोलो श्री अखण्ड परमधामको। नाला भनेको नाम, रुहे ब्रह्मात्माहरूको, फिरस्ते जा ईश्वरी सृष्टिहरूको, चाहे ब्रह्म सृष्टिको होस् चाहे ईश्वरी सृष्टिको होस्, सबैको नाम आफूले धारण गरेर हुकुमले यहाँ सबै खेल गरिरहेको छ।
धर्या हक्का अमर।
धर्या धनी अमर, धर्या धारण गरेर, नाम धारण गरेर, धनीको आमरले, आमर भनेको हुकुम, धनीको हुकुमले चाहे ब्रह्म सृष्टि चाहे ईश्वर सृष्टि सबैको नाम धारण गरेर यहाँ खेल हेरिरहेको छ, खेल देखाइरहेको पनि छ आफै।
पुना पाहिजी निस्बते,
पुन्ना पाहिजी निस्बते, पुन्ना पुर्याउनेछ, पाहिजी आफ्नो, निस्बते सम्बन्ध अनुसार, आफ्नो आफ्नो सम्बन्ध अनुसार त्यही हुकुमले नै आफ्नो ठाउँमा सबै ती आत्माहरूलाई पुर्याउनेछ।
हुकुमे पूजाया उपटे दर।
हुकुमे पूजाया उपटेदर, हुकुमले नै, राज्यको आदेशले नै पूजाया पुर्याउनेछ। उपटे खोलेर, दर ढोका, परमधामको ढोका खोलेर ब्रह्मात्मालाई, ब्रह्मालाई आफ्नो ठाउँमा पुर्याउने र अक्षरधामको दरवाजा खोलेर ईश्वरीय सृष्टिहरूलाई पुर्याउने, यस्तो प्रकारको आफ्नो आफ्नो सम्बन्ध अनुसारले आफ्नो ठाउँमा पुर्याउनेछ।
असी उठी बैठा
असी उथी बेठा अरसमे, असी हामीहरू, उथी बेठा जागृत भएर उठेर बस्नु, अर्थात् जागृत भएपछि अरसमे परमधाममा
असा के हुकुमे दिनो याद।
असा के हुक्मे दिनो याद, असा के हामीहरूलाई हुकुमे राज्यको आदेशले दिनो दिएको छ, याद स्मरण, स्मरण गराएको छ। आदेशले स्मरण गराउनु बित्तिकै हामी परमधाममा जागृत हुन्छौँ।
हुकमे हुकुम खेल दिखारियो,
हुकुमे हुकुम खेल दिखारियो, हुकुमे राज्यको आदेशले हुकुमलाई नै यो खेल देखाइरहेको छ।
हुकुमे हुकुम आयो स्वाद।
हुकुमे हुकुम आयो स्वाद, अनि त्यो राज्यको आदेशद्वारा नै हुकुम त्यही आज्ञा जुन आदेशले खेल हेरिरहेको छ यसले आयो स्वाद, यो खेलको स्वाद लिनेवाला पनि त्यही हुकुम नै हो।
हे बारिक गाल्यौं हुकुम ज्यू,
हे बारिक गाल्यौँ हुकुम ज्यू, हे यो बारिक सूक्ष्म गाल्यौँ कुरा, हुकुम ज्यू आदेशको, राज्यको आदेशको कुरा अत्यन्तै गहन र सूक्ष्म छ।
हुकुम थियो सब में हक।
हुकुम थियो सबमे धनीधाम, हुकुम थियो आदेश भएको छ, सबमे सबैमा धाम धनीकै आदेशले काम गरेको छ सबैतिर।
असी अरसमे सिर गिन्नी करे,
असी अरसमे सिर गिन्नी करे, असी हामीले अरसमे परमधाममा जागृत भएपछि, परमधाममा जागृत भएर शिरमा गिन्नी करे लिएर, के लिएर, त्यही आदेश लिएर, आज्ञा लिएर
केयौँ गाल्यौँ बेसक।
केयौँ गाल्यौँ बेसक, केयौँ गर्नेछौँ, गाल्यौँ कुरा बेसक शङ्का रहित हुँदै निश्चित रूपमा हामी परमधाममा जागृत भएर आदेशलाई नै शिर उपर धारण गरेर कुराकानी गर्नेछौँ यहाँका सबै एक एक वृत्तान्तहरू।
असा अर्सन छड्यो,
असा अरस नछड्यो, असा हामीले अरस परमधामलाई नछड्यो, छोडेको छैन, परमधामलाई हामीले छोडेको छैन।
धारा थ्यासी बेसक।
धारा थयासी बेसक, अनि धारा भनेको अलग, बिना बाहेक पनि भनियो, अलग पनि भनियो, यसलाई अलग या टाढा पनि। थेयासी भनेको भएका हौँ, बेशक भनेको निश्चित, हामी अलग पनि भएका हौँ, हामी परमधाम छोडेको पनि होइन, अलग पनि भएका हौँ परमधामबाट।
रुहे नायो राधमे।
रुहे नआयो राधमे, रुहे ब्रह्मात्माहरू नआयो आउनुभएको होइन, राधमे खेलमा।
असा चै गाल मुतलक।
असा चै गाल मुतलक, असा हामी चै भन्ने छौँ, गाल कुरा मुतलक निश्चित गरेर यहाँका सारा वृत्तान्त परमधाममा हामी गर्नेछौँ।
हे भक्त सभे हुकुमे के।
हे भत सबै हुकुमे केही, हे भनेको यो, भत भाँति प्रकार, सबै सबै, हुकुमे केही हुकुमले नै गरेको हो, यो सारा चिज हुकुमले गराएको हो।
राध देखारी खिलवत में घर।
राँध देखारी खिलवत में घर, राँध देखारी, राँध भनेको खेल, देखारी देखाएको हो, खिलवत में मूल मिलावमा, घर आफ्नो परमधाम, परमधाम मूल मिलावमा राखेर खेल देखाएको छ यही हुकुमले नै।
गाल्यौं खिलवत ज्यू केयौं राध में।
गाल्यौं खिलवत ज्यू केयौं राँध में, गाल्यौं कुरा, खिलवत ज्यू मूल मिलावाको, केयौं गरेका छौँ, राँध में खेलमा। हामीले परमधाममा भएका सारा वृत्तान्तहरू यो खेलमा वर्णन गरेका छौँ या भनेका छौँ।
जे जो हक दिल बुझादर।
जो धनी दिल बुझान्दर, जो चाहिँ धनीको दिलको, धामधनीको हृदयभित्रका गुजान्दर, ती सबै रहस्यमय कुराहरू, प्रेमका कुराहरू सबै नै यो संसारमा हामीले गरेका छौँ।
गाल्यौं सबे राध ज्यू।
गाल्यौँ सबै राँध ज्यौँ, गाल्यौँ कुरा, सबै सबै, राँध ज्यौँ खेलका, यी खेलका सारा कुराहरू।
थिन्द्यौं मय खिलवत।
थिन्द्यौँ मय खिलवत, थिन्द्यौँ हुनेछ, मय मा, खिलवत मूल मिलावा, मूल मिलावाको बीचमा सारा कुरा हुनेछ।
थिन्दा खिलवत में सुख खेल जा।
थिन्दा खिलवत में सुख खेल जा, सुख खेल जा, खेलको सुख संसारको, थिन्दा खिलवत में त्यो मूल मिलावमा हुनेछ, संसारको खेलको कुरा मूल मिलावमा हुनेछ।
गिड्डा खेल में सुख निस्बत।
गिड्डा खेलमे सुख निस्बत, गिड्डा लिएर खेलमा यो संसारमा चाहिँ सुख निस्बत, निस्बत भनेको सम्बन्ध, धाम धनेश्वरको सम्बन्धको जुन आनन्द छ परमधामको, त्यो सम्बन्धलाई पनि हामी खेलमा लिनेछौँ, त्यसको आनन्द लिनेछौँ यो संसारमा, र संसारको खेलको चाहिँ सारा कुरा परमधाममा गर्नेछौँ।
आसान छड्यो अरसके।
असा नछड्यो अरसके, असा हामीले नछड्यो छोडेका छैनौँ, अरसके परमधामलाई।
राध में पणायौं।
राधमे पण आयौँ, राधमे खेलमा पण पनि आयौँ, आएका पनि छौँ। फेरि के हो यस्तो रहस्य?
थेयो बिछोडो अरसमे।
थेयो बिछोडो अरसमे, थेयो भएको छ, बिछोडो बिछोड, अरसमे परमधाममा, परमधाममा बिछोड पनि भएको छ।
राध में पण न आयौं।
राधमे पण नआयौँ, राधमे खेलमा पण पनि नआयौँ, आएका पनि छैनौँ, आएका पनि छौँ, आएका पनि छैनौँ। भाव के हो? यो सुर्ताको माध्यमद्वारा हुकुम आफैले सारा गराएको हुनाले यो सारा रहस्यहरू देखिएका छन्।
हे भत्यों सब हुकमे।
हे भत्यों सब हुकुमे, हे यो भत्यों भाँतिले यो प्रकारले सब हुकुमे सबै हुकुमले गराएको छ राज्यको आज्ञाले।
परी परिकारे।
परि परि कार्य, परि परि प्रकार प्रकारले, कार्य काम कार्य सबै गरेको छ भाँति भाँतिले।
कारणवाद इसकजे।
कारण वाद इसकजे, कारण लागि, वाद भनेको संवाद, इसकजे भनेको प्रेमको, प्रेमको संवादको कारणले, मूलमिलापमा जुन प्रेम संवाद हामीले गर्यौं त्यसैको कारणले नै
दिनाउ बय हन्द दिखारे।
दिनाउ बय हन्द दिखारे, दिनाउ दिनुभयो, बय हन्द दुवै ठाउँ, बय भनेको दुईटै, हन्द ठाउँ ठेगाना, दिखारे देखाइदिनु भयो, दुवै ठाउँ देखाइदिनु भयो। परमधामको आनन्द संसारमा र संसारको खेलको सारा चिज परमधाममा, दुवै स्थानको स्पष्ट पारिदिनु भयो।
पातशाही पाहिजी।
पातशाही पाहिजी, पातशाही भनेको महिमा, पाहिजी आफ्नो प्रियतम धाम धनीको सारा जुन महिमा छ त्यसलाई पनि देखाइदिनु भयो।
दिखारी भली पर।
दिखारी भलिपर, दिखारी देखाइदिनु भयो, भलिपर राम्रो प्रकारले प्रियतम धाम धनीको महिमालाई स्पष्ट पारिदिनु भयो।
की चुवा बढाई हकजी।
किचुवा बढाई हकजी, किचुवा कसरी भनौँ, बढाई महिमा, धनीको महिमा कसरी वर्णन गरौँ।
मुधणी बडो कादर।
मुधणी बडो कादर, मुधणी मेरा धनी, बडो ठुला, कादर समर्थवान हुनुहुन्छ, मेरा धनी सर्वसमर्थवान हुनुहुन्छ।
श्री मामत चोए हे मोमिनो।
श्री महामती चोए आत्मा, महामतीजी भन्नुहुन्छ, हे मेरा आत्मा ब्रह्मात्मा सुन्नुसाजी,
पाणके बिहारे तरे कदम।
पाणके बिहारे तरे कदम, पाणके हामीलाई बिहारे बसाएर तरे कदममा चरण पास्नेमा बसाएर खेल देखाउनु भयो।
खिल्लकन्दा बढी अर्समी।
खिल्लकन्दा बढी अर्समे, खिल्लकन्दा हाँसो गराउनु भयो, बढी ठुलो अर्समे परमधाममा, हामीलाई परमधाममा आफ्नै चरणको तल राखेर नजिकै राखेर ठुलो हाँसोको पात्र बनाइदिनु भयो, हाँसो गराउनु भयो।
जा केही हुकम इलम।
जा केही हुकुम इलम, जा भनेको जुन चाहिँ केही गर्नुभयो, हुकुम अनि इलमले दुईटा माध्यमद्वारा, एउटा आदेश अर्को ब्रह्मज्ञान, यी दुईटा माध्यमद्वारा परमधाममा खुब ठुलो हाँसो आनन्द गराइदिनु भयो। जा केही हुकुम इलम श्री महामत चोए आत्मा पाणके बिहारे तरे कदम खिल्लकन्दा बढी अर्समे जा केही हुकुम इलम, जा केही हुकुम इलम। बोलो श्री अखण्ड परमधाम को प्रणाम।